घन्टी कहाँ यार, घन्टी बजाइदिनु हुन्थ्यो। देशभरि घन्टी बजिराखेको बेलामा, देशभरि घन्टी बजेको बेलामा घरको अगाडि घन्टी बजाउने ठाउँ राख्नु पर्दैन, घन्टी दिएन त। बेल बजाउन खोज्छु, मामा भन्छु, दाई भन्छु, अङ्कल भन्छु, कोही बोल्नु न।
नानी मात्रै छ भने त भाडा पर्ने।
यो पैसा नि छ।
Happy birthday, happy birthday, happy birthday, happy birthday, dear दाई।
के गिफ्ट आएर स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। आज आशिकी अनि म दुई दाजुभाइ बाउछोरा सरप्राइजको लागि जाँदैछौँ। अनि यत्रो वर्ष बस्यो नि त मसँग आशिकी होइन, आशिकीलाई नै एउटा आइफोन 12 प्रो म्याक्स सरप्राइज हानिदिएको, खुसी छ केटो होइन। अब मनसँग मन जोड्नको लागि यो सरप्राइजको प्याकेज पठाउनु भएको छ लन्डनबाट बुहारीले आज परेको ससुराको बर्थडेको लागि। अनि सासू ससुराहरूले चाहिँ सबैले मेरो भिडियो हेर्नुहुन्छ अरे। आज सिम्पल तरिकाले गएर गफ गर्दाखेरिको सिम्पल सरप्राइजलाई कसरी हुन्छ राम्रो बनाउने हाम्रो प्रयास रहन्छ होइन। कथावस्तु के हुन्छ, भर्खर चुनाव सकियो होइन, अब मतगणना भइरहेको छ, घन्टी बजिरहेको छ होइन। अब हेरौँ 5 वर्षको स्थायी सरकार रहोस् होइन, स्थायी सरकार भयो भने केही न केही अवश्य नै हुन्छ भन्ने हो। अब आजको विषयवस्तु के हुन्छ त्यो थाहा पाउनको लागि पनि हाम्रो भिडियो सुरुदेखि तपाईँले अन्तसम्म हेर्नुहोला। साथै यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरको आँगनमा गएर सरप्राइज दिएर लभ इमोसन मुमेन्ट्स क्याप्चर गरेर तपाईँलाई दिने काम गर्छौँ होइन त आशिके? तर म गएको सरप्राइज सबै खतरा खतरा हुन्थ्यो, आज कस्तो होला?
आज अब के हुन्छ है, अब छिन्छ भनिरहेको छ।
त्यही त है।
छिन्ने।
यसो यो र म गएको चाहिँ बबालै हुन्थ्यो होइन, तर हेरौँ अब गइसकेपछिको त्यहाँको मुमेन्ट्सलाई हामी कसरी हुन्छ अलिकति रमाइलो होइन त्यो बनाउने कोसिस त हाम्रो जारी नै हुन्छ। हाम्रो टाइटलै छ मनसँग मन जोड्दै भनेर। मनसँग मन जोड्दै गर्ने क्रममा नेपालभरि पुग्दाखेरि कतै रुनुहुन्छ, कतै हाँस्नुहुन्छ होइन। यो सब चिजहरू तपाईँहरूले हेरि नै रहनु भएको छ होइन। अब यसलाई अझै अलिकति बढी माया देखाइदिनु भयो भने हामीलाई छुट्टै किसिमको जोस, जाँगर, ऊर्जा मिल्ने थियो भन्ने चाहिँ मलाई लाग्छ। माया दिइरहनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यति राइट्स अगाडि पुरा यति राइट्सको गाडी टक्क लाएर त्यहाँ छ होइन। अब यति राइट्सकोमा पनि धेरै सरप्राइज हान्ने हो होइन, उसले पनि चट्ट लाएर। अब मनसँग मन जोड्नको लागि हामी हाम्रो क्लाइन्टलाई पहिला कल गर्छौँ, त्यसपछि झ्याप्प लाएर कहाँ हुनुहुन्छ अनि त्यहीँ जानुपर्ने हुन्छ। हामी त्यहाँ गएर अब चट्ट लाएर मनसँग मन जोडिन्छ। यति राइट्सको यो भेन्यूमा गएर पनि धेरै ठाउँमा हामीले सरप्राइज हान्यौँ। ल के छ यति राइट्स है?
नमस्कार, सब ठिक छ दाइ, यसपालि परिवर्तन हुन्छ है दाइ।
परिवर्तन हुन्छ होइन,
ओके दाइ, ल हजुर।
बजिराखेको छ होइन त। ल अब चट्ट लाएर अब हामी पहिला कल गर्छौँ, त्यसपछि लाग्छौँ मनसँग मन जोड्नको लागि।
हो, 30 30 30 लिनुपर्छ, 30 35।
बुहारीको माया, ससुराको लागि 20,000 क्यास पैसा पनि छ।
अँ अँ
अनि त्यसपछि हाम्रो प्याकेज यो दिँदाखेरिको मोमेन्ट्स क्याप्चर गरेर हामी तपाईँलाई देखाउँछौँ।
मजाले भ्याउँछ, पर्दैन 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 पर्दैन।
फोन गरेको आगमन कल निषेध गरिएको छ भन्यो होइन। अब यहाँ घरको नक्सा हेरेर गुगल म्यापबाट ट्याक्क घरै छिरिन्छ जस्तो लागिरहेछ। जामासिके होइन भेटिएला जस्तो लाउँछ। चट्ट लाएर मनसँग मन जोड्दै आशिकी अनि म। ल लेफ्ट राइट लेफ्ट राइट, अनि बाटो बनेको रहेछ। त्यो बाटोको एकदम गाह्रो भयो यहाँ आउनलाई होइन। अब सिम्पल तरिकाले गर्दाखेरि पनि कहिलेकाहीँ बवाल हुनसक्छ। बिग स्प्ल्यास घर यही हो, मान्छे हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा। कहाँ थियो हामी यसरी खोल्दा खोल्दा हैरान भएको।
यतै हो।
लक रहेछ। दिदी घन्टी कहाँ छ यार? घन्टी बजाइदिनु हुन्थ्यो, देशभरि घन्टी बजिराखेको बेलामा घन्टी छैन त यार। दिदी दिदी यता पनि चाबी उता पनि चाबी, फोन हान्नु पर्यो। दिदी कहाँ जानुभयो? फोन हान्नुमै त किन घन्टी छैन त यार। देशभरि घन्टी बजिसक्यो, यहाँ घन्टी छैन। हलो कहाँ जानुभएको छ यार? मान्छे त पक्कै हुनुहुन्छ।
हामी यहाँ यता छु दोकानमा।
कता
दोकानमा।
कताको दोकान?
ऊ यहाँ ऊ के अरे केकहरू मिठाईहरू बेच्छ है।
अच्छा यहाँ घरमा कोही हुनुहुन्न?
नै कोही छैन। के को बोल्नु भएको भाइ?
ए म यहाँ घरमा आएको थिएँ कि। दाइ कहाँ हुनुहुन्छ त?
दाइ नि यहीँ।
कहाँनिर आउनु? कहाँनिर? यहीँ घरदेखि कता?
यहीँ हाँ?
घरदेखि कता?
हामी त यहाँ चिप्लेढुङ्गा। को बोल्नु भएको र हजुर? र
चिप्ले ढुङ्गा? म त यहाँ तपाईँको घर खोज्दै आएको।
होइन, मैले त चिन्नु सकिनँ त भाइ।
अहिले चिन्नुहुन्छ। चिप्ले ढुङ्गा कहाँ थिम हुनुहुन्छ?
ल बोल्नु त दाइसित म।
हेलो।
मामा झोरले सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँलाई भेट्न यहाँ घर आएको थिएँ, तपाईँ फेरि चिप्ले ढुङ्गा। चिप्ले ढुङ्गा कहाँनिर हो मामा?
तपाईँ को?
म म्याग्दीबाट आएको हो कि मामा। हेलो, म्याग्दीबाट आएको हो कि मामा, तपाईँलाई भेट्न आएको थिएँ।
ए हजुर।
कहाँनिर हुनुहुन्छ चिप्ले ढुङ्गा?
त्यो अघि भेटेको थिएँ।
कहाँ?
त्यही सुनको दोकानमा।
ए त्यहीँ हुनुहुन्छ? त्यहीँ हुनुहुन्छ हजुर?
अलि यतापट्टि उसमा छु। हजुरको नम्बर याद छ त, मान्छे पनि याद छ, यहाँ नम्बर पनि याद छ।
हेत्तेरिका, यहाँ त अनौठो पो भयो त।
म्याग्दीबाट आउनुभएको भन्नु नि।
हेत्तेरिका, मै पो सरप्राइज भयो त अहिले त। आया ल अघिकै सुन पसलमा गएर बस्नु मामा, यहाँ बाटो अप्ठ्यारो रहेछ, म त्यहीँ आउँछु, त्यहीँ आएर बात मारौँला है।
ए ल ल।
ऐको सुन पसलमा आउनु है। हस् ल।
हेलो भाइ,
हजुर दिदी,
के काम छ र?
काम छ दिदी, एकछिन त्यहीँ ऐको सुन पसलमा गएर बस्नु। म अब 15-20 मिनटमा लाग्छ होला, बाटो अप्ठ्यारो रहेछ यहाँबाट।
अँ अँ
म त्यहीँ आएर बात गर्छु है।
अँ ल ल।
हस्
म त बोली त कता कता सुन्ने जस्तो त लाग्छ, म त फेरि कहिले पनि बोले नबोलेको भएर फेरि म त नचिनेको के।
हस्, म त्यहीँ आउँछु दिदी, ऐको सुन पसलमा गएर बस्नु है।
ल कति कति लाग्छ नि त्यहाँ?
अब तपाईँ घरबाट आउने हो बाटो?
ए उहाँ जानुभएको छ र?
अँ, यहाँ घर खोज्दै आएको थिएँ।
अँ अँ ल ल, यहीँ सुनको दोकानमा गएर बस्छु।
हस्
यहाँ सानो केक किन्ने हो कि भनेर टेक परेको छैन यहाँ, फेरि यहाँ केही बिगर्छ होला।
हस् ल,
अहिले यहाँ डिमान्ड गर्छु र अहिले गर्छु।
हस्, म त्यहीँ आउँछु ल।
ल ल हुन्छ भाइ।
ल ल। यस्तो कमेडी भयो यो सरप्राइज होइन, वाइल्ड बबाल भयो। के भयो भन्दाखेरि आशिकी होइन, अघि हामी जुन सुन प्रदीप भाइकोमा गएको थियौँ नि, पोखरा बाह्रै ज्वेलर्स, त्यहाँ मसँग बोल्नुभयो दुईजना अङ्कल र आन्टी होइन, उहाँ हुनुहुँदो रहेछ के। अಯ್या सरप्राइज दिने मान्छे नै उहाँ हुनुहुँदो रहेछ। त्यो म त छक्क परेँ अहिले त, आमा हो, लास्ट कमेडी भयो यार। ए आमा, गएर नमस्ते समस्ते गरियो। अनि भाइ हेर्छु उहाँ चाहिँ सुन किन्न जानुभएको थियो होइन, अनि त्यही कुरा हुँदै थियो। बरु त मैले मनमा नै सोचेको थिएँ कतै उहाँलाई त होइन सरप्राइज भन्नाले कि एक हिसाबले त्यस्तो पनि सोचेको थिएँ होइन, तर त्यस्तो त अहिलेसम्म भएकै थिएन नि त। क्या लास्ट कमेडी भयो नि त हाँसी है। थ्याट छक परियो। यस्तो यहाँको बहिनीहरूले हेर्नु हुँदो रहेछ, एकछिन त्यहाँ बहिनीसँग गफ गरौँ होइन, यो फन्नी मुमेन्ट सुनाइदिउँ न होइन। आइया बा, रुम्की हाँसौँ भयो यार, अघि जहाँ भेटेको त्यहीँ भन्नुहुन्छ यार। कहाँ जानुभएको छ बहिनीहरू? ल ठिक छ, नहुनु रहेछ अहिले त होइन। लास्टै कमेडी है, यस्तो सरप्राइज फर्स्ट टाइम ल, जिन्दगीमा पहिलोचोटि बबाल सरप्राइज भयो। अघि कहाँ भेट्यो म त एकछिन त छक परेँ नि त यार, त त्यहीँ हो भेटेको, औडा भयो यार। ल तर खतरा भयो है बवाल। ल अब जान्छौँ हामी पोखरा बाह्रै ज्वेलर्स। यस्तो बाटो गएको हामी, यो बन्दैछ नि त अहिले यो चौथेको बाटो। लास्ट कमेडी भयो यार मलाई त। लास्ट पोखरा बाह्रै ज्वेलर्स मलाई चिन्नुहुन्छ भनेर कालेलाई कुर्न गएको एकछिन होइन, अनि त्यही बेलामा उहाँसँग गफ भयो। अनि उहाँहरू बेसरी हेर्नु हुँदो रहेछ मेरो भिडियो एकदम, अनि खुसी लाग्यो भने होइन, गफ गरिदियो एकछिन। अनि आज चाहिँ कतै छैन भन्नुभयो, आज छ यहीँ छ नदीपुरतिर भने, तर कुडर रहेछ। अनि भोलि विराटनगर जाने हो अनि सङ्खुवासभा भनेर भने। बल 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 यस्तो बाटो हुँदै गइयो, फोन गर्छु त अझै म्याग्दीबाट आएको भने झोरले पनि भने कहाँ हुनुहुन्छ भनेको त अहिलेको ठाउँमा, कहाँ सुन पसलमा। उफ, फर्स्ट टाइम यस्तो भयो यार। ए आमा, खतरा लाग्यो, फर्स्ट टाइम आफै सरप्राइज खाइयो। ल अब त्यहाँ गएर हाम्रो गफ के हुन्छ, अब यो कस्तो हुन्छ त्यो थाहा पाउनको लागि अब जाँदैछौँ, गएर देखाउँछौँ। यहाँ बवाल म त यहाँ हाँसोले म मुर्छा परेँ। ल जाँदैछौँ हामी बुहारीको मायाको कोसेली लिएर सोचेर बाको लागि अघि नै भेट भइसक्यो। ल लास्ट कमेडी भयो बहिनी। सके होइन मेरो काम। सुन्नु न,
हजुर।
के भयो थाहा?
के भयो दाइ?
म सधैँ सुन किन्छु नि पोखरा बाह्रै ज्वेलर्स।
हजुर।
अघि म त्यहीँ गएको थिएँ कि, एकछिन मलाई अब बाबा मम्मीले चिन्नुहुन्छ भनेर म अर्को साथीलाई कुर्नलाई त्यहाँ गएको थिएँ। अनि त्यो साथी आउनलाई ढिलो गऱ्यो होइन, म लगभग आधी घन्टा जति त्यहीँ बसेँ कि होइन।
ए हजुर।
अनि त्यही बेलामा बाबा मम्मी मसँग बोल्नुभयो क्या, नमस्ते भन्नुभयो होइन। सुन न, अनि एकछिन गफ गरियो होइन, आज कहीँ छैन तपाईँको भनेर भन्नुभयो। मैले छ नदीपुरमा छ, भोलि चाहिँ विराटनगर जाने हो भने होइन। अनि
फ्यान हो नि त अनि तपाईँ त उहाँहरूको।
सुन सुन न, अनि बाबाको मन लागेन होइन, तिमीसँग नम्बर माग्दै थिएँ। अनि म तिमीले पठाएको गुगल म्याप हेरेर गएँ होइन, घर पुगेँ होइन, घर पुगेर फोन हाने होइन, मामा झोर्ले भने होइन। अनि कहाँ हुनुहुन्छ? म म्याग्दीबाट भेट्न आएको भनेर अघि भेटेको ठाउँमा भन्नुहुन्छ। कहाँ भनेको त सुन पसलमा।
सुन्नु त हजुर।
अहिलेसम्मको युनिक सरप्राइज हुने भयो तिम्रो। म सरप्राइज भएँ कि नम्बर पनि सेभ गरेर राख्नु भएको रहेछ क्या मेरो।
ए,
लास्ट कमेडी भयो। अब जाँदैछु त्यहाँ। तिमीले केही नभन, तिमीले केही नभन है।
म त के भन्दिनँ। अनि यो त अनि एकदम कमेडी भएको दाइ, हजुर पो सरप्राइज, हजुरभन्दा सरप्राइज भयो त अनि।
त्यही त अहिलेसम्मको सबभन्दा कमेडी सरप्राइज भयो, बवाल भयो। म त अघि भेटेको ठाउँमा भन्नुहुन्छ कि, अब अघि कहाँ भेटेर भन्छु होइन, के त नि सुन पसलमा। ठिक छ ल, म यहाँ हाँसोले मर्न लागेँ है। अब म त्यहाँ पुगेर अहिले कल गर्छु है।
हुन्छ हस् दाइ।
ल भाइ,
जानु त भएको छैन घर?
अँ मैले त्यही सुन पसलमै बस्नुहोस् भनेको छु, अब त्यही आउँदैछु भनेको छु।
ए अब अर्को मान्छे। ए,
लास्टै कमेडी भयो के।
मैले तपाईँलाई भनेको थिएँ नि, मम्मी ड्याडी एकदम हजुरको चाहिँ फ्यान हो कि, एकदम डेली हेरिराख्नुहुन्छ के।
तर यस्तो युनिक भएछ झन् तिम्रो यो, हेर अहिलेसम्मको हजारवटा सरप्राइजमा यो एकदम फरक। अझै म्याग्दीबाट आएको रे अरे मलाई। आया,
के सासु ससुरा बोल्नु भएको थियो?
पहिला सासु बोल्नुभयो, ल यहाँ दाइसँग बोल्नु त भनेर दिनु बित्तिकै अनि कुरा भइहाल्यो नि यहाँ। आया हत, ल ल, अब म पुग्न लागेँ, अहिले तिमीलाई त्यहाँ पुगेपछि कल गर्छु है।
ए हुन्छ हस् दाइ, हुन्छ।
ल ल, हाँसी कि पसिना छुट्यो यार, एसी चलाउनु पर्ने अवस्था भयो। ल लभ इमोसन मुमेन्ट चाहिँ कहीँ हाँसेको हाँसे कहीँ रोएको रोइ होइन। ठिक छ, यो युनिक भएछ होइन। अब तपाईँलाई कस्तो लाग्दैछ यसो भन्नु होला, कमेन्ट गर्नु होला। अब हामी पुग्न लाग्यौँ पोखरा बाह्रै ज्वेलर्स। मामा मामा झोरले साउन्ड गरेर, साउन्ड झोरले।
म्याग्दीबाट आइपुग्नु भयो।
अनि देशभरि घन्टी बजेको बेलामा घरको अगाडि घन्टी बजाउने ठाउँ राख्नु पर्दैन, घन्टी दिएन त।
बेल बजाउन खोज्छु, मामा भन्छु, दाई भन्छु, अङ्कल भन्छु, कोही बोल्नु न।
तल नानी माथि छ भने त भाडा बन्ने
नबुझेको तपाईँहरू बाहिर भित्रबाट कसरी उ लगाएको थियो नि चाबी?
नानी छ क्या त भाडा
ए कोही नि ननिक्लेको।
माथि त हामी माथि बस्छ चाबी बन्द गरेर आएको।
म त हाँसेको हाँसै भयो एकछिन त।
म त बोली त कता त सुनेको त थाहा भएको नचिनेको के।
हजुर,
एउटा सिखोको भाइ छ कि एउटा हामी पल्टनको त्यो भाइको जस्तो जस्तो बोली सब सुन्छु फेरि।
तपाईँको फोन फेरि आगमन कल निषेध गरेको छ भन्यो। त्यति बेला लगाएको भए त हामी उहाँ पुग्नै पर्दैन। तपाईँले सोध्नु हुँदैन आज कहीँ छैन भनेर। मैले छ भनेको थिएँ त अघि नि। आगमन कल निषेध गरिएको छ भन्यो। लास्टमा 56 होइन र हजुरको? अँ, मलाई अघि दुःखै हुन्थेन त, यहीँ भेटेको यहीँ झ्यापझुप गरिदिइहाल्थ्यो त। कसले पठाएर आयो होला म म्याग्दीबाट
छोराछोरी मिलेर,
है? कहिले हो त झोला?
छोराछोरी मिलेर होला।
अब यहाँ त यहाँ अचम्मै भयो मैले।
जुन अघि नै हामीले चिनिसकेको हामीले त
त्यही त। अब ल जन्मदिनको धेरै धेरै शुभकामना। त्यही त उहाँलाई हो कि सरप्राइज आएको हो। Happy birthday to you. अघि थाहा पाएनौ, यहाँ आइयो गफसफ गरियो, सरप्राइज उहाँ छ कि छैन भनेर सोध्नुभयो, छ भने उहाँ।
हामी त फेरि पर केक हना गर्थ्यो कि
ए केक मैले लिएर आएको छु अब
होइन, लिएछौँ डिमान्ड दिइरहेको छु सानो, अब धेर खाइन गुलियो भने सानो डिमान्ड गरिरहेको छु।
हजुरको लागि हो। मैले त अझै अघि क्यामेरा लिएर आएर यहीँ ओपनिङ गर्न लाग्थेँ कि, त्यो गरेको त झन् काइदा हुने रहेछ। उहाँहरूसँग अघि नै बोलेको नि देखिनी है। ए यहाँ यो पैसा नि छ।
Happy birthday, happy birthday, happy birthday, happy birthday dear दाई।
अझै मैले तपाईँहरूलाई पोखरामा जति सुन किन्छु यहीँ किन्छु नि भने अघि है। कसले पठायो होला? ल
त्यो अब छोराछोरी दुइटै उतै छन् के अरे।
छोरा नि होइन छोरी नि होइन, हजुरको बुहारीले।
बुहारी।
हजुर बुहारीको माया। यहाँ बुहारीसँग नि एकछिन हाँसियो, यस्तो यस्तो होइन यस्तो यस्तो भयो भनेर भनेको, दुईजना हाँस्दै आयौँ।
बिहान हो कि
हेलो
ल
ल,
बहिनी
hello, happy birthday daddy.
Happy birthday, thank you.
हजुरहरू त बाहिर पो हुनुहुन्छ?
कहाँ अघि नै जम्का भेट भइसकेको हो के?
बाहिरै थिएँ अघि नि, यहीँ भेटेको थिएँ कि फेरि यहीँ भेट्यो।
अनि आज त मम्मीलाई त भरे बेलुका मात्र जानु है केक किन्नु भनेको त आज त
यहाँ बाबाको आँखाबाट आँसु आइसक्यो यहाँ।
ए
ड्याडी किन?
खुसी सधैँ अरू रोको कति हेर्ने, अब आफै रोको हेर्ने।
त्यही त
हो त्यो हेर्दै रोने त भोलि
रुनु हुँदैन, हामीले सरप्राइज अस्तिदेखि।
यो धेरै दिन भयो हाम्रो, एक महिना बढी भयो प्लान गरेको। यता आमा नि रुनुभयो। ल बहिनी,
ल प्रदीपसँग बोल्नु नि त ड्याडीसँग।
ए छोरासँग यहाँ रुनुभयो अङ्कल
भयो बाबु परे
हेलो, नमस्ते भाइ बहिनी।
हो ती हेर्दै रुँदै गरेको
है।
कोही त डर लाग्नु कोही त
हुन्छ ड्याडी,
आँसु क्या के
ल ल, त्यसै रुनु हुँदैन, हामीले अस्तिदेखि प्लान गरेको हो। मम्मी
मम्मी
ए हामी त अघि नै त यहाँ आएको।
अनि आज त ननिस्किनु, केक त भरे मात्र के अरे किन्न निस्किनु है, घरैमा बस्नु भने होइन?
अघि नै खाना खाएर निस्किनु नानी मात्रै थियो तल र त माथि चाबी बन्द गरेर निस्किएको सरासर आएर त यही भाइलाई त यही हामीले भेटेको थियौँ त। त्यहाँबाट फेरि पर के किन्नु जानु पर्यो भनेर फेरि पर गएको थिएँ। त्यहाँबाट त फोन आयो के, म त फेरि बोली त कता कता बोलेको त सुनेको, अलि फेरि चिन्नु सकेन के।
ए
त्यही भएर फेरि फर्किएर यति सुनको दोकानमा आएर बोल्नु भन्नुभयो त भाइले त फेरि आएर यति बसेको।
म त्यहाँ नम्बर हेरेको नम्बर चिनेँ, त्यहाँबाट बोली चिनेँ, त्यहाँबाट
अँ ल ल, अँ आशीर्वाद ल ल।
आशिकी यता।
हुन्छ हस् मम्मी, हुन्छ हुन्छ
ल बहिनी है,
हुन्छ हस् दाइ, thank you तपाईँलाई।
ल एकदम ल उल्टै मै सरप्राइज भएँ।
उल्टै सरप्राइज हुनुभएछ आजको सरप्राइज।
ठिक छ
हामीले के अरे कहिले पनि नहेरेको भएको अलि झुक्किन्छ होला होइन, हेरिरहन्छु ल,
मैले भनेको थिएँ नि।
हजुर,
त्यही भएर।
हुन्छ दाइ है त, राखेँ फोन।
ल ल ल welcome.
हुन्छ हस्, thank you.
ल अरू सामान नि छ, म लिएर आउँछु। कस्तो लाग्यो सरप्राइज? तपाईँले त उल्टो मलाई सरप्राइज दिनुभयो।
अब त दिनदिनै सधैँ हेरिरहन्छ क्या।
अब कहिले आउँछ फेरि यो भिडियो?
यो त आजै हाल्छु कि भोलि हाल्छु? तपाईँको त घन्टी राख्नु पऱ्यो बाहिर होइन? अब टाइटलै राख्ने हो, देशभरि घन्टी बजेको बेलामा अङ्कलको घरको घन्टी बजेन भनेर। ल म सामान लिएर आउँछु।
मैले राख्ने भनेको फेरि बच्चाहरूले झ्याउ गर्छन्, बाहिर नराख्ने भित्र राख्ने,
भित्र हेरेको, भित्र चाहिँ रहेछ फेरि, यसो हेरेँ भित्र,
भित्र भन्ने, त्यही भएर भित्र राखेको क्या, बाहिर नराख्ने।
तर ठिक छ।
मैले राख्न खोजेको थिएँ।
अहिलेसम्मको सरप्राइजमा सबभन्दा युनिक सरप्राइज
कोही कोहीको नि यति त देखेको छु,
यो एकदम फरक भयो क्या। हामी आफै सरप्राइज खाइयो नि त।
कति नहेरेर सायद झुक्किन्छन् क्या।
म त अघि भेटेको ठाउँमा भन्नुभयो, म त ला कहाँ भेटेको थिएँ र भने होइन। ओहो, म खास अघि यहीँ ओपनिङ गर्छु भन्ने सोचेको थिएँ, त्यति बेला गरेको त झन् खतरा बन्ने रहेछ यो भिडियो त,
त्यो झन् आएको भए त्यतिखेर
खतरा बन्ने रहेछ के। अनि त्यहाँ ओपनिङ गरेर म जान्थेँ, फेरि यहाँ आइपुग्थेँ।
यहीँ गरेको भए झन् राम्रो हुन्थ्यो।
के त्यस्तो भयो के। अहिले फेरि त्यो कुँडरको बाटो चाहिँ बनाउनु ला रहेछ, अलि अप्ठ्यारो।
त्यहाँ बाटो बनाउनु गएको थियो, त्यो भएर गाडी कहिले कता कहिले कता दिन्छ।
ठ्याक्क। अनि तपाईँको फोन लागेन, अनि बुहारीले चाहिँ मलाई गुगल म्यापमा पठाइदिनु भएको थियो, अनि म्याप हेर्दै गएको हो के, ठ्याक्कै घरै पुगेँ।
ए
ल ऊ ल यहाँ बुहारी, छोरा बुहारीको कोसेली। ल ल ल ल आमा हजुर राख्नु यो डली, यसो बुहारीको सम्झना आयो भने।
ल ल समाते गर्नु ल।
ल ठिक छ, ल ल हस्, जन्मदिनको धेरै धेरै शुभकामना। अब यत्तिको बुहारीलाई पनि छोरीकै दर्जामा राख्नु हुँदो रहेछ भन्ने कुरा प्रष्ट भयो होइन। यत्तिको सासू ससुरा कमै पाइन्छन् के अहिले होइन। बुहारीलाई आफ्नो छोरी जसरी राख्नुभएको छ, मन पर्यो। सधैँ अरूको हेरेर रुनुहुन्थ्यो, अब आफ्नो हेरेर हाँस्नुहोस् अनि रुनुहोस्।
पहिले रोएर थाकेको भएर होला नि, त्यही भएर अलि धेर रुन नपाएको।
हजुर, उहाँको आँखा रसायो, तपाईँ रुनुभयो होइन, त्यो हो नि त। हस् ल भयो, हस् हस्।
ल।
ल बुहारी, छोरा बुहारीको माया बाबाको लागि होइन, यो एकदम फन्नी टाइपको सरप्राइज भयो होइन, फर्स्ट टाइम यस्तो सरप्राइज। अनि मैले भिडियो ओपनिङ गर्छु भन्ने पनि सोचेको थिएँ, फेरि मान्छेहरू धेरै हुनुभयो र मैले नगरेको अघि त्यहीँ गरेको भएदेखि उहाँहरूसँग बोलेको पहिल्यै थाहा देखिन्थ्यो होइन। अनि लास्टमा बवाल रमाइलो हुने रहेछ। कस्तो बहिनीले त भन्दै थियो मलाई तपाईँको एकदम ठुलो फ्यान हुनुहुन्छ, उहाँहरू हेर्नुहुन्छ अनि, तर बुहारी छोरा बुहारीको माया पाउँदाखेरि बाबाको आँखा रसायो, आमाको पनि आँखा रसायो। उहाँहरू मेरो भिडियो अरूको भिडियो हेरेर पनि होइन, मेरो भिडियोहरू अरू थुप्रै हेरेर पनि रुनु हुँदो रहेछ। आज आफैलाई उहाँलाई पर्यो होइन। कस्तो म पनि एकदम खतरा बवाल भयो नि त यो सरप्राइज। म नि एक्साइटेड भएर सोध्नै भुलेछु तपाईँलाई सरप्राइज आफैलाई पर्दाखेरि कस्तो लाग्यो भनेर। उहाँले यो भिडियो पक्कै हेर्नुहुन्छ अनि कमेन्टमा लेख्नु होला, बुवा मम्मी आमा तपाईँलाई आफैलाई सरप्राइज आउँदाखेरि कस्तो लाग्यो यसो कमेन्टमा लेखिदिनु होला। अनि छोरा बुहारीलाई एकदम माया गर्नुहुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो, बुहारीको माया पनि थाहा भयो उहाँको त्यो खसेको आँसुका थोपाहरूबाट। ल मनसँग मन जोड्दै जाँदाखेरि आज एकदम फरक किसिमको सरप्राइज भयो, तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब देशैभरि घन्टी बजिरहेको ठाउँमा उहाँको घरमा चाहिँ घन्टी बजेन है, भित्रबाट चाहिँ थियो। ल अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा आशिकी अनि म यो सरप्राइजबाट छुट्छौँ। Bye bye.